नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा र मैले तपाईहरूलाई आज सुरुमै यो अनुरोध गर्न चाहन्छु कि यो भिडियोलाई लाइक कमेन्ट मात्रै होइन, सेयर गरेर आफ्ना विभिन्न सोसल मिडियाहरूमा पुर्याइदिनु होला र सहयोगको अपिल गरिदिनु होला। यो सुरुमै अनुरोध गर्न चाहन्छु।
त्यस भएर मलाई साह्रै नै हत्या छ कि मरेर गइदिए मलाई आनन्द हुन्थ्यो कि म मरेर जानु पाए आनन्द हुन्थ्यो। यही न मलाई घिर्किस भयो, मरेर गए पनि परान नजाला जस्तो भयो। आमा सन्ची भयो भने आमाले स्याहार्थ्यो होला, स्याहार भन्यो भने लडेको ठाउँबाट उठाउँदिनँ, आमाले छोडेर हिँडिदिन्छे।
दर्शकहरू, योभन्दा दुःखको, योभन्दा पीडाको र योभन्दा दर्दनाक भिडियो अरू के देखाउँ। हात गुम्यो, खुट्टा गुम्यो, अब आँखा पनि गुम्यो, तर पनि अझै पराण गुमेन। तर त्यो पराण केमा अड्केको होला? कल्पना गर्दा पनि ज्यान श्रिङ्ग भएर आउँछ। तर त्यही भोग्नेहरू हाम्रो समाजमा कति छन् कति। कथा फरक छ, तर व्यथा कृष्ण विकको अझै भयङ्कर छ। जन्मदा कहाँ यस्ता थिए र उनी? उनको विगत सम्झँदा घरका होइन, छिमेकीका आँखा रसाउँछन्। हुने हार भएपछि कसको के लाग्दो रहेछ र? यो धरतीमा जन्मिनै नपाउने कृष्ण बिना बाउको छोरा भएर जन्मिए। मानसिक सन्तुलन गुमाएकी उनकी आमा मङ्गलीलाई कसैले जबरजस्ती करणी गर्यो। एउटा बिरामी महिलामाथि भएको घटनाको हल्ला भयो। अपराधी फलानो हो भनेर पनि गाईगुई कुरा नचलेको पनि होइन, तर बिचरी मङ्गली उनले के नै गर्न सक्थिन् र? चिन्नु भएन है?
चिनेन त नि। चिनेदेखि त यस्तो भएर बस्नु पर्थ्यो र दाइ।
चिन्नु भएन है?
चिन्दै चिनेन त। अब म बुलिङमा हो के रे, बुलिङको कुरो अब के भन्ने अब तपाईँलाई।
गर्न सक्ने अवस्थाका उनका माइतीहरू पनि रहेनन्। अपराधी त्यसै उम्कियो। कम्तीमा मङ्गलीको गर्भ फाल्न सकेको भए पनि आज यो दुरावस्था हुने पक्कै पनि थिएन होला। तर त्यति बेलाको अवस्था सम्झिँदै मङ्गलीकी आमा भन्छिन्,
जमाना पैसा भयो त गर फाल्ने जमाना पनि थियो, गर फाल्दिन पनि सकिएन हामीले, पैसा भएन। पैसा नभएपछि हामीले गर फाल्ने कुरो भएन। जन्मियो राम्रैसँग घरै जन्मियो।
जे नहुनु थियो भइसक्यो। मङ्गलीले माइतीमै कृष्णलाई जन्म दिइन्। राम्रै जन्मे, तर 5-6 वर्षको उमेरपछि कृष्ण यसरी ढले कि लाग्छ अब सायद उठ्न।
कसरी माउँछु, कहिले कसरी माउँछु गरेर चलाएर खाने हामीले हो। तिनवटा मात्रै केही गर्दिनँ।
दिदीले त केही गर्नु
कहिले कहिले मन लागेदेखि यो गर्न भनेदेखि गर्ने हो। त्यहाँबाट आउँछ राँडी भन्छ, झम्टिन खोज्छ, हान्छ।
तपाईँलाई?
मलाई अब सुर पाए त हान्थिनँ होला नि, यसो गरेर बसिछ भन्थ्यो होला नि। सुर पाउँदिनँ, कोपार आउँछ, हान्न आउँछ, राँडी त मरे नि हुन्थ्यो भन्छु, गाली पनि गर्छु। अखब भएपछि के लाउँछ र।
अहिले कृष्ण पुरै यो उमेरकी हजुरआमाको भरोसामा छन्। कृष्ण मात्र होइन, उनकी आमा मङ्गली पनि यिनकै भरमा छन्। साँच्चीकै कति गाह्रो छ हजुरआमालाई, छोरी सम्हाल्ने कि नाति सम्हाल्ने।
अब यसलाई आमालाई दिउँ कि आमाले ताल पऱ्यो, अहिले लुगा लगाइछ, यो लुगा सर्लक्क खोल्छ र एउटा ढुङ्गामाथि राख्छ र नाङ्गै हिँडिदिन्छ। कता गई मङ्गली हो, त्यता गइछ नाङ्गै छ तिम्रो छोरी भन्छन्। कसैले हातमा दिने मान्छे कोही पनि छैनन्। अब छोरालाई स्याहारौँ कि आमालाई स्याहारौँ कि मलाई यति हत्या छ भने मलाई साँधी छैन कि परमेश्वरले देख्नु भएको छ कि मेरै मनले देखाएको छ। हेर्नुहोस्,
तैपनि हजुरआमा मङ्गली र कृष्णको लागि भगवान बनेकी छन्। यिनै आमा छोराको लागि सर्वस्व लगाएकी छन् उनले। छोराहरू पनि यिनकै कारणले आमालाई भेट्न आउँदैनन्।
के गरौँ मैले, यस्तो हालतमा बस्न पर्यो। छोराछोरी आए पनि पकाएको खाँदैनन्, छोएको खाँदैनन्, भाँडा खाँदैनन्, एक थोपो पानी खान्नन्, पानी सरानी ल्याए पनि पानी खान्नन्। यस्तो पीडा गरेर बस्छन् मलाई। अब मैले पनि त्यस्तै पीडा गर्ने हो भने यो फालिदिए पनि भयो, म फाल्न सकिनँ, मरेदेखि बरु एकै ठाउँमा मरौँला, एकै ठाउँमा फालिदिए मलाई भन्छु मैले, के गर्ने त।
कृष्णहरूको लागि कतैबाट अझैसम्म पनि कुनै किसिमको राहत मिलेको छैन।
अनि यहाँ दुई पैसा राह पनि दिँदैनन्, के भयो कसो भयो भनेर पनि गएर पनि दिँदैनन्।
अनि यति यति खुवाएर राख न, चाँडै नै मर्छ भन्छन् बरु।
हजुरआमाको अब एउटै आशा छ, कतैबाट नातिको लागि दुई पैसा सहयोग आए र अलिकति भए पनि उपचार भएर बस्न सक्ने भए बरु सडकमै बसेर भए पनि मागेर त पेट पाल्थ्यो।
यसलाई उपचार भएर हात थापेर अर्काले दिएको ला भन्दाखेरि यसरी थापेर खानेसँग भइदियो नि मलाई कता कता हुन्थ्यो कि। दही हुने त बाटोमा राखिदिएदेखि त दिन्थ्यो नि खाना। हेर्नुहोस्,
मान्छे आएका है,
मान्छे आएको त्यही त नि, मान्छे आएको।
एउटा मानसिक रोगी भएको चेलीमाथि जबरजस्ती करणी गरेर यो हालतमा ल्याउने त्यो पापीलाई हामी यो अवस्थामा देख्नुपर्ने, तर त्यो सबै अपराध गर्ने उम्केर खुलेआम हिँडिरहेको होला, तर सजाय त्यो पापीले पाउनुपर्ने, तर बाबुले पाइरहेको देख्दा हामी अत्यन्तै दुखी छौँ। यस्तै ओझेलका खबरहरू हेर्नको लागि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ। यो दुःखदायी भिडियो सामग्री तपाईहरु माझमा प्रस्तुत गर्नको लागि तनहुँ जिल्लामा आएको छु। तनहुँ जिल्लाको भीमाद नगरपालिका वडा नम्बर 8 को यो भावर भन्ने ठाउँमा आएको छु र यहाँ अत्यन्तै दुःखको कुरा जब मैले यो सुने, सुन्दै गर्दाखेरि पनि एकदमै अप्ठ्यारो लाग्यो। कसरी बाँच्नु भएको छ होला, कस्तो अप्ठ्यारो स्थितिमा पर्नु भएको छ उहाँहरू भन्ने कुरा सुन्दै गर्दाखेरि पनि एकदमै अप्ठ्यारो लागेको थियो र आज यहाँ आउँदै गर्दाखेरि उहाँहरूको अवस्था देख्दै गर्दाखेरि एकदमै भन्ने शब्दहरू पनि भेट्टाइरहेको छैन। म अलि अल्मलाई पनि रहेको छु। यहाँ भएको चाहिँ के रहेछ दर्शकवृन्द भने जो दिदी हुनुहुन्छ मङ्गली, होइन हजुरको नाम मङ्गली दिदी मानसिक रूपमा बिरामी हुनुहुन्छ लामो समयदेखि र मानसिक रूपमा बिरामी भएकै अवस्थामा एक गाउँको या कोही कसैले उहाँलाई जबरजस्ती करणी गर्यो, उहाँको पेटमा गर्भ रह्यो र गर्भ रहेको बच्चा तपाईँले देख्न सक्नुहुन्छ आज यो पिँढीमा प्यारालाइसिस भएर ढलिरहनु भएको छ। तपाईँहरू बुझिसक्नुभयो कि बाबुको बाबाको ठेगान छैन र त्यो अवस्थामा जन्मिए पनि एकदमै राम्रो जन्मिनु भएको रहेछ र उहाँले शिक्षाको लागि पनि एउटा गरिब परिवारमा त्यो अवस्थामा जन्मिए पनि यहाँको एकदमै समाजसेवी पनि एकदम ठुलो मन भएको व्यक्तित्व पनि हुनुहुँदो रहेछ मानबहादुर थापा छेत्री सर। उहाँले निःशुल्क रूपमा उहाँको पहलमा पढ्दै पनि हुनुहुँदो रहेछ यहाँको स्कुलमा। तर पढ्दा पढ्दै बाबुमा यस्तो समस्या आयो कि अहिले प्यारालाइसिस भएर बिस्तारामा ढलिरहनु भएको छ र आमा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ। हजुरआमाले सबै कुराहरू जिम्मेवारी लिनुभएको छ। यो उमेरमा हजुरआमालाई अब साथ दिनुपर्ने बेलामा हजुरआमाले नै साथ दिनुभएको छ। आमा केही गर्न सक्नुहुन्न, उहाँको मानसिक समस्या छ, मैले बताइसकेँ। त्यसै गरी आमाको छोराहरू पनि हुनुहुन्छ अरे, तर भान्जालाई देखेर अर्थात् भान्जाको अब यो अवस्था देखेर उहाँहरू यहाँ आउन पनि आउनुहुन्न अरे, आमाले पकाएको खाना पनि खानुहुन्न अरे भनेपछि अरू सहयोग यताउतिको कुरा अब ती टाढाका कुरा भए। अब मैले धेरै कुरा भन्नुभन्दा पनि वास्तविकता के हो, कसरी यो समस्या भयो भन्ने कुराहरू तपाईँहरू माझमा उहाँहरूबाटै जानकारी गराउनेछु। बाबु जन्मिँदाखेरि जसले हजुरलाई होइन जबरजस्ती करणी गर्यो, सो चिन्नुहुन्न उसलाई? चिन्नु भएन है?
चिनेन त नि, चिनेदेखि त यस्तो भएर पस्नु पर्थ्यो र दाइ।
चिन्नु भएन है?
चिन्दै चिनेन त। अब म बुलिङमा हो के रे, बुलिङको कुरो अब के भन्ने अब तपाईँलाई, गाई चराउने, मल बोक्ने, दाउरा साउरा काट्ने गरेर बसेको थिएँ के रे। भेना ज्वाइँ खेत बिराउन हिँड्नुहुन्थ्यो भाङबारीतिर। अब मैले घर थिएन, सासु ससुरासँग छुट्टिएर बसिसकेपछि कुरो हो कि के हो के हो त नि, त्यो अब बिर्सिसकेँ त नि।
बिर्सनु भयो त पनि है।
मुखको मह दबाएर बस्ने खाने गरे पनि त टुकुरो बस्यो नि बाटो हिँड्ने हात थाप्दाखेरि दिएको खान सके पनि हुन्थ्यो। खाना पनि सक्दैन, हातमा हालिदिए त्यत्तिकै बिस्कुट दिए फोर्न सक्दैन, लिएरै बस्ने हो ओछ्यान। पानी खान तिर्खा लाग्यो भुइँ चाटेर बस्ने हो, पानी खान सक्दैन। आएर फेरि बोड्का दिएर खान सक्दैन, चम्चाले खुवाउने हो सुतेर। त्यस भएर मलाई साह्रै नै हत्ते छ कि मरेर गइदिए मलाई आनन्द हुन्थ्यो कि म मरेर जानु पाए आनन्द हुन्थ्यो। यही न मलाई घिर्किस भयो मरेर गए पनि परान नजाला जस्तो भयो। आमा सन्ची भयो भने आमाले स्याहार्थ्यो होला, स्याहार भन्यो भने लडेको ठाउँबाट उठाउँदिनँ, आमाले छोडेर हिँडिदिन्छे। जहाँबाट आए पनि मैले हो स्याहार्ने। हाँधी बतास आयो भने भुइँमा मुढो झैँ लडेपछि लडेको लडे। यही फेर उहाँ थर्पुतिर गएँ, रातभरि पानीमा भिजेर बसेछ, दर्कनी पानी हो त्यहाँ बसेछ। थरथरी कामेको त्यो पिँढिया सुताइदिएको आँगनमा लडेछ। त्यो पानी नबसुन्जेल आँगनमा बसेछ। पानी बसेपछि आफ्नो मामाले फेरि छ्यामालाई बोलाइदिएर पिँढिया राखिदिएछन्। यस्तो छ, कहीँ गएन एक रात बस्न छैन मलाई, कहीँ गएर एकछिन बस्न छैन। यो कि मरिदिए हुन्थ्यो कि सन्चो भइदिए हुन्थ्यो भन्छु। एक फेर थेरापी गर्न पाएदेखि यसको नसा चल्ने नचल्ने डाक्टरले विचार गरिदिएदेखि अब नहुने रहेछ भनेर आश मार्थेँ, हुन्छ कि भन्ने आश लाउँछ। लाने खोपी मेरो छैन, कहीँ गएर मैले गर्ने खोपी छैन, बोकेर लिएर जाने खोपी छैन मेरो, उठाउन सक्दिनँ, के गर्ने? माया लाउँछ। अब बाउ भन्न छैन, आमा भन्न छैन, अब हेर्छ मैला मात्रै हेर्छ, भोक लागेर रुन्छ, भोकाएर रोयो भन्छु, नखाएर पनि छिटछिटो लगाएर खुवाउँछु। कहिले कहिले मुख जोरेर बस्ने रुने हो, ऊ पनि भोक आयो भने रुन्छ। के गरौँ मैले, यस्तो हालतमा बस्न पर्यो। छोराछोरी आए पनि पकाएको खाँदैनन्, छोएको खाँदैनन्, भाँडा खाँदैनन्, एक थोपो पानी खान्नन्, पानी सराएर ल्याए पनि पानी खान्नन्। यस्तो पीडा गरेर बस्छन् मलाई। अब मैले पनि त्यस्तै पीडा गर्ने हो भने यो फालिदिए पनि भयो, म फाल्न सकिनँ। मरेदेखि बरु एकै ठाउँमा मरौँला, एकै ठाउँमा फालिदिए मलाई भन्छु मैले, के गर्ने त, के गरौँ मैले, हेर्दा माया लाग्छ। के भयो भन्दा यो बढीमा पढ्न हिँडेको थियो, यहीँकाले निःशुल्क यो बाउ छैन भनेर निःशुल्क पढाइदिएको थिएँ है।
हजुर
पढाउन त हेर्नुहोस्, पढाउँदा पढाउँदै यसलाई ज्वरो आयो।
हजुर।
ज्वरो आएपछि त्यहाँबाट ज्वरो आयो, अब यो दबाई खान जाऊँ भनेर दोकानसम्म लिएर गएँ।
उम्, उम्,
दसैँको टाइम परेको, अब यो कामीको छोरो भयो भने भैँसीको मासु खाँदैन, अनि मुर्छिन्छ, बाख्रा मासु चोचेको मासु म खुवाउँदिनँ, खाएदेखि मैले कुखुराको खुवाउने हो, नखुवाए बरु खुवाउँदिनँ मैले।
उम्, उम्,
त्यहाँबाट ज्वरो आयो, ज्वरो आउँदा आउँदै टिकाको दिन बोकेर लिएर गएँ।
उम्,
त्यहाँबाट बोकेर लिएर जाँदाखेरि उहाँ थर्पु लगाएर मेडिकलको दबाई खाँदा झन् चाप्यो। त्यहाँबाट चाप्यो भनेर त्यहाँबाट फेरि पोखरा गण्डकी अस्पतालमा लिएर गएँ। त्यहाँ 3 दिन हुँदा नि ज्वरो हटाउन सक्दिएनन्, ज्वरो हटाएन। मेरो नाति मरन लाग्यो, ज्वरो हटाउँ तिमीहरूले हटाउन सकेनौ भनेपछि आइसियुमा राख्नुपर्छ भनेर त्यहाँ पनि लगेँ मैले।
उम्, हजुर
चन्दा मागेर लगेँ है, मैले सकेर लगेको होइन, चन्दा मागेर लगेँ।
हजुर।
लगे पनि त्यसलाई उपचार यसलाई कहीँ गयो भने उपचार भएन भनेर ठाउँमा पुर्याउनु मैले सकिनँ।
उम्,
मैले मेरो गोजीमा धन पनि छैन, मलाई दिने मान्छे पनि छैनन्, फाल्दिनँ पनि मैले सकिनँ।
अँ, हजुर।
त्यसो गर्दा गर्दा यसलाई ज्वरोसँग हट्यो। ज्वरो हटेपछि यो अपाङ्ग भइदियो। हेर्नुहोस्, यसलाई मेरो पहिला एकदम मिर्गो झैँ हिँड्थ्यो यो केटो।
पहिला सबै ठिकठाक थिए। ए अँ,
यसलाई मैले मलाई दिन भन्दा यसलाई उपचार गरिदियो झन् धर्म लाग्थ्यो कि भन्छु कि मैले।
हजुर।
म मर्ने टाइम भएँ, अब कसैले हेर्दैनन्, न यसको आमा त्यस्तो न बाउ छ, कसले हेर्छ त, न बस्ने ठाउँ छ यसको। यसलाई लगेर उपचार गरिदिन पाएदेखि, उपचार लगाएदेखि त्यहाँभन्दा ठुलो धर्म हुन्थेन। अब भन्न त भन्छन्, अब नस्याएर यति यति खाना दिएर परान मात्रै धाना मर्छ यो भन्छन्। आफ्नो धर्म कहाँ जान्छ र हेर्नुहोस्, मैले बरपिपल लाउन सकिनँ, मैले सरप पनि कसैलाई दिन्न, मैले आशिक दिन्छु। हेर्नुहोस्, मैले सरप दिन्न कसैलाई पनि, मेरो मनमा भए जस्तो मैले आशिकै दिएर उ गर्छु। अनि मेरो नाति यस्तो हुँदाखेरि छोरी त्यस्तो भई मलाई भन्नेले पनि भन्छ।
खास चाहिँ अलिकति हामीले सुन्दै गर्दाखेरि बाबु होइन को बाबा नै टुङ्गो लागेन।
हजुर, टुङ्गै लागेन
हजुरको जो छोरी हुनुहुन्छ उहाँको नाम के भन्नुभयो अरे?
मङ्गली।
मङ्गली। मङ्गली दिदी जो हुनुहुन्छ उहाँ चाहिँ अहिले मानसिक रूपमा बिरामी हुनुहुन्थ्यो र त्यसकै फाइदा कसैले उठायो होइन र गर्भ रह्यो र उहाँ जन्मिनुभयो भन्ने कुरा सुन्यो।
हजुर,
त्यो चाहिँ के थियो त्यो पनि बताइदिनु है आमा।
त्यो त के थियो र, अब त्यही बोलाउँदाखेरि हिँडेकी हो। अब गामले कुरा त यो यसले गरेको र उसले गरेको भने टुङ्गा लगाइदिने मान्छे भएनन्, दाजुभाइ छैनन्, बाउ पनि बुढो थियो।
हजुर।
अब बाउले टुङ्गा लाएर अरूले टुङ्गा लाएर टाउने कुरो भएन यसलाई। अब त्यसो गर्दा गर्दै अब जमाना पैसा भयो त घर फाल्ने जमाना पनि थियो, घर फालिदिन पनि सकिएन हामीले, पैसा भएन। पैसा नभएपछि हामीले घर फाल्ने कुरो भएन। जन्मियो राम्रैसँग, घरै जन्मियो, पालियो, पालपोषण गरियो, अनि राम्रै भएदेखि आफ्नो निर्वाह गरेर खाला भनियो, हुर्काइयो। हुर्काएर यत्रो भएर यस्तो भयो, अपाङ्ग भइदियो। मलाई जस्तो भारी पिर कसैलाई पनि छैन हेर्नुहोस्। अब यसलाई आमालाई दिउँ कि आमाले ताल पऱ्यो, अहिले लुगा लगाइछ, यो लुगा सर्लक्क खोल्छ र एउटा ढुङ्गामाथि राख्छ र नाङ्गै हिँडिदिन्छ। कता गई मङ्गली हो, त्यता गइछ, नाङ्गै छ तिम्रो छोरी भन्छन्। कसैले हातमा दिने मान्छे कोही पनि छैनन्। छोरालाई स्याहारौँ कि आमालाई स्याहारौँ कि मलाई यति हत्ते छ भने मलाई साँधी छैन कि परमेश्वरले देख्नु भएको छ कि मेरै मनले देखाएको छ हेर्नुहोस्। अनि यो केटाको लाइले गर्दाखेरि म कतै फुत्केर म हिँड्ने पनि छैन, जान पनि पाउँदिनँ, कसैले ल्याइदिइसके।
अहिले चाहिँ यहाँ तिनजना मात्रै हुनुहुन्छ।
हजुर, हामी तिनजना मात्रै हौँ।
अब खर्च चाहिँ कसरी हजुरले नै हो चलाउने सबै?
मैले हो कता कसरी माग्छु, कहिले कसरी माग्छु गरेर चलाएर खाने हामीले हो। तिनवटा मात्रै हो, केही गर्दिनँ।
दिदीले त केही गर्नुहुन्न
कहिले कहिले मन लागेदेखि यो गर्न भनेदेखि गर्ने हो। त्यहाँबाट आउँछ, राँडी भन्छ, झम्टिन खोज्छ, हान्छ मलाई।
तपाईँलाई?
अब सुर पाए त हान्थिनँ होला नि, यसो गरेर बसिछ भन्थ्यो होला नि। सुर पाउँदिनँ, कोपार आउँछ, हान्न आउँछ, राँडी त मरे नि हुन्थ्यो भन्छु, गाली पनि गर्छु। अखब भएपछि के लाउँछ र।
हजुर
यो छोराको गु सोर्न मुस सोर्न गु धुन्ना गरेर यसो गर्छ। धो भन्यो भने एकपट्टि लगाएर फालिदिन्छ, जहाँ एउटा ल्याइदियो गु भएको भनेर फालिदिन्छ। यो केटो हिँड्दा हिँड्दै बोल्दा बोल्दै यहीँ म्याडमहरूले पढाएको हो।
हजुर
यहीँ यो बाबुले गर्दाखेरि यसको कोही छैनन् भनेर यही बाबुले गर्दाखेरि स्कुलमा भर्ना गरिदिनु भयो, फिस लिने होइन यसको भनेर गरिदिनु भयो।
हजुर हो।
यहाँले धेरै सगत गर्नुहुन्छ। यो गाविसमा एउटा नुनको ढेकोसँग साबित गर्दैनन्, एउटा बोलीसँग दिँदैनन्। यो गाविसमा पनि वार्डमा पनि कसैले केही दिँदैनन्। यहाँ
केही राहतहरू केही छ छैन उहाँको बाबुहरूको लागि?
यो यसको राहत कहीँ छैन।
छैन है।
यो
अपाङ्ग भनेर केही गरिएको छैन।
अपाङ्ग भनेर कसैले दिएको छैनन् यहाँ। यहाँ त यसको त नाम पनि गर्दैनन्। अरू थोक त जहाँसुकै जाओस्,
हजुरको छोराहरू पनि हुनुहुन्छ अरे, तर यहाँ भान्जालाई यस्तो अवस्थामा देखेर घिनाएर यहाँ खानासम्म पनि आउनुहुन्न अरे, आफ्नो बाटो गरेर भन्ने कुरो सुन्यो, त्यो पनि हो?
खाना पनि आउँदैनन्, आउँदैनन्। छोराहरूले खाँदैनन्, रोग सर्छ अरे, घिन लाउँछ अरे, तिमीले नखुन यो हातको नौ काट्दिनौ, आँखा देख्दिनौ, यस्ता को खान्छ र भनेर पानी पनि खाँदैनन्। यहाँ पोख्न पनि पोख्दैनन्। आयो पुनातिर छन् छोराहरू पनि, सरकारी जागिर छैन, भाँडा माझेर खाने हुन्।
कहाँ हुनुहुन्छ छोराहरू? हजुर।
अनि पुनातिर छन्, आउँछन्, त्यति त्यति खान्छन्, बस्छन्, आएदेखि के अरे अनि त्यतैबाट जान्छन्। यहाँ पानी पनि खाँदैनन्, पोख्दा पनि पोख्दैनन्।
अब के गरेर अब उपचार त भएन, सकिएन है, उपचारको कुरा अब छोडिदिनु होइन अहिले के भने खर्च त चलाउनु पर्यो, आफूले खानु पर्यो, दिदीलाई खुवाउनु पर्यो, बाबुलाई खुवाउनु पर्यो, त्यो चाहिँ के गरेर चलाउनु भएको छ त आमा?
मैले भत्ता पाउँछु नि,
ए, त्यही भत्ताले नै चलिरहेछ।
भत्ताले चलाउँछु, कुखुरा सुखुरा बेच्छु, हेर्नुहोस् त्यसो गरेर पनि चलाउँछु मैले।
ए, भत्ता त अब महिनाको 2000 त हो होइन?
8000 दिन्छन् के 2000 भयो भने 4 महिना 8000 दिन्छन्, त्यसले खान्छौँ।
चार महिना 8000 आयो।
अनि यहाँ 2 पैसा राह पनि दिँदैनन्, के भयो कसो भयो भनेर पनि गएर पनि दिँदैनन्। अनि यति यति खुवाएर राख न, चाँडै नै मर्छ भन्छन् बरु। त्यसलाई भनिलाई के धर्म लाग्छ र हेर्नुहोस्। अब म मेरो आत्माले त्यो मान्दैन हेर्नुहोस्, म नखाएर पनि यसलाई खुवाउँछु हेर्नुहोस्। मलाई त म रगतको ढेलको हुर्काएको मलाई बेसरी माया छ हेर्नुहोस्। माया त लाउँछ, नसकेपछि के लाग्यो, माया लाएर मात्रै भएन। अब यहाँ लड्छ, उचाल्न सक्दिनँ हेर्नुहोस्। उतातिर सर मुर्दार भन्छु, अब सर्न सक्ने होइन, बोल्न भन्ने पनि कति बाटो थियो, पढाइमा पनि टाठो थियो यो। यसलाई कहीँ लगेर उपचार लाउँथ्यो भने पनि म 7 दिनको भोको भए पनि बरु बस्थेँ, यसलाई उपचार भएर हात थापेर अर्काले दिएको ला भन्दाखेरि यसरी थापेर खानेसँग भइदियो नि मलाई कता कता हुन्थ्यो कि। दही भने त बाटामा राखिदिएदेखि त दिन्थ्यो नि खाना। हेर्नुहोस्, यस्तो हत्तीको हरो भयो। त्यसो हुँदाखेरि मलाई साह्रै गाह्रो छ। यो बाबुले भन्नु मिडिया बोलाइदिन्छु यही फेरि हेर्नु दिदी भन्नु, बोलाइदिनु नि त बाबु भने मैले। तर यहाँको मान्छेले कुहिरीहरू आउँछन्, कति मान्छे आउँछन्। यो बाबुले यही फेर कुहिरीहरू आउँदाखेरि यसरी लिएर आउँछ दिदी स्कुल भनेर स्कुलबाट दिएको थिएँ 10,000।
मेरो नाम मङ्गली हो के अरे।
मङ्गली हो। कति वर्षको हुनुभयो नि?
मलाई थाहै छैन कति वर्ष लाग्यो कति वर्ष।
वर्ष त मैले पनि जान्दिनँ, मैले नि गर्न जान्दिनँ।
है, थाहा छैन है। के के भयो नि त छोरालाई यस्तो भएछ, थाहा छ नि सबै है? यो मच्छेट लाग्यो यहाँ गालामा हेर्नु त। भयो भयो, ल गयो गयो।
म लाग्यो
के भयो बाबुलाई थाहा छ नि?
थाहै भयो नि त नि मलाई झन्। म घर गएको थिएँ के अरे गाउँतिर, गाउँमा गएको थिएँ के अरे, गाउँबाट आउँदा लौ तेरो छोरा त यस्तो छ भनेर लगाइदिएँ।
ए
अब के गर्ने, गएँ गोरु हेर्ने गाई हेर्ने मार हिँड्थेँ, गाई गोरु हेर्ने मार हिँड्थेँ के अरे। अब के गर्ने र अब भन्ने कि नभन्ने अब।
प्यारालाइसिस भएको रहेछ। तर यो थेरापीहरू यताउति केही गर्न सकेको खण्डमा होइन केही राम्रो त हुन्थ्यो होला है।
हजुर,
एकछिन एकछिन ल्याउ न यता र।
ल ल
यति
हजुरलाई चिन्छन्?
चिन्छ एकदम। मलाई म बेला बेला आएर केही दिन्थेँ खानेकुरा।
बोल्न सक्छ बाबु? बोल्न सक्छ?
बोल्दैन।
भन्दैन आएको
भाग्य नै खोल्दैन है।
मेडामले 2000 हुन्थ्यो।
सरलाई चिन्यो? चिन्यो? कति वर्षको हुनुभयो अहिले?
अहिले कति भयो कुन्नि मलाई थाहा पनि छैन।
कति वर्ष भयो यस्तो भएको चाहिँ?
कति वर्ष भयो भयो त्यो पनि थाहा छैन मलाई त, म जान्दिनँ के अरे।
कति वर्ष भयो यस्तो भएको चाहिँ?
4 वर्ष भयो 5 वर्ष भयो यो यस्तो भएको।
बढी भयो होला नि।
हातहरू पनि त्यस्तै हो? हात
हात पोलिएको
सबै यस्तै छ।
हजुर। यो पोलेको चाहिँ कस्तो, यो पछि यस्तो भइसकेपछि?
पछि पोलेको।
भित्र आगा छेउमा सुताउँदा जाडोमा।
यो हात त राम्रै छ, यी आफ्नो हातले खाँदैन।
चल्नु चाहिँ चल्दैन हात।
यो हात यत्तिको चलाउँछ, आफ्नो सुरले घरिघरि चलाउँछ। अनि आफ्नो हातले खान्न के अरे, यसरी सुतेर खुवाउने हो के अरे, सुतेर खुवाउने हो। यहाँ दिशा गर्छ धुने हो। यो थेरापी सेरापी गर्न पाए मेरो मनले पनि त्यही भन्छ त नि, थेरापी गरिदिन पाएदेखि धन भए, थेरापी गरिदिएदेखि यो खुट्टा त मिल्थ्यो कि जस्तो लाग्छ। यो कलिलो नसा हो, बेथा छिपिए पनि कलिलो नसा हो, नसाले काम गर्छ कि जस्तो लाग्छ मलाई पनि।
हजुर हजुर।
हेर्नुहोस्, आफ्नो हातले खाने र त्यो दिएको ला भनेर दिँदाखेरि यसरी हात थापेर खाने भए जहाँ पनि गर्थ्यो होला जस्तो लाग्छ।
ल तेरो कर्मले भाग्यले अब के हुन्छ।
अब मान्छे हेर्दा यति राम्रो छ, अब खुट्टा यस्तो भयो, यो खुट्टा माडिरहन पनि मैले पाइनँ सकिनँ, टुक्रुक बस्थ्यो, काठै बराबर भएछ, यस्तो लड्छ, टुक्रुक बस्दैन।
ओ त्यहाँ ओ छोरा आएर ल ल काठमाडौँ जाने क्या असर होस् ल औषधि खान है ल ल त्यहीँ।
ल है, ल ल ल्याउ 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 न, मान्छे आयो क्या है।
मान्छे आएको त्यही त नि, मान्छे आएको।
दर्शकहरू, उहाँहरूको कथा व्यथा तपाईँहरू माझमा प्रस्तुत गरिसकेपछि सहयोगको आवश्यकता कति छ भन्ने कुरा अब भनिराख्नु पर्ने अवस्था छँदै छैन। घर व्यवहार चलाउनकै लागि पनि समस्या छ भने औषधि उपचारको कुराहरू बाबुको मात्रै कुरा छैन, आमाको पनि त्यस्तै समस्या छ। आमाको मात्रै उपचार गरेर आमा मात्रै ठिक हुनुभयो भने पनि त्यसपछि बाबुको स्याहार सम्हार त आफूले गर्नुहुनेछ पक्कै पनि। तर अहिले 70 भन्दा प्लस भएको उमेरको हजुरआमाले सबै जिम्मेवारी लिनु परिरहेको अर्थात् यो घर व्यवहार चलाउनु परिरहेको अवस्था छ। यो अवस्थालाई केही भए पनि सजिलो होस् भन्ने हिसाबले मात्रै हामीले यहाँ केही सामानहरू यो सहजताको लागि मात्रै हो। बाबुको उपचारको लागि, दिदीको उपचारको लागि हामीले तपाईँहरू माझमा अपिल मात्रै गर्न सकेका छौँ यति बेला। र तपाईँहरूको साथ सहयोग जुटेको खण्डमा दिदीको लागि र बाबुको लागि हामी पक्कै पनि अगाडि बढ्नेछौँ उपचार प्रक्रियामा। तर अहिलेको लागि भने मैले रु 5000 बराबरको यहाँ सामानहरू आमालाई हस्तान्तरण गर्दैछु। र यो चामल चाहिँ यहाँ तत्काल यहाँ किन्दै गर्दाखेरि एउटा मात्रै रहेछ, एउटा चामलको बोरा चाहिँ बेलुकीसम्म ल्याइदिने भन्ने कुरो छ भने यो सहयोग चाहिँ मैले सोहेल श्रेष्ठ हुनुहुन्छ, काठमाडौँ घर उहाँको हो भने स्कटल्यान्डमा बसोबास गर्नुहुन्छ। उहाँले धेरै ठाउँमा हामीलाई साथ दिनुभएको छ र सकेसम्म नगदभन्दा पनि यसरी सामानहरू दिनुहोला, जुन सही सदुपयोग पनि हुन्छ, उहाँहरूको छाक टार्नलाई पनि सहज हुन्छ भन्ने हिसाबले पठाउनु भएको थियो र त्यो सहयोग हामीले उहाँको लागि हस्तान्तरण गरेका छौँ। र यहीँनिर मैले फेरि पनि अनुरोध गर्न चाहन्छु, यो परिवारको लागि तपाईँ हामी सबै जुट्नु छ। हुन त यति बेला हामी नेपाली होइन, सम्पूर्ण हामी मानव जाति नै कोरोना भाइरसको महामारीबाट एकदमै ग्रसित छौँ, चिन्तित छौँ। आफ्नै बारेमा पनि सोच्न नसक्ने अवस्था छ भने उहाँहरूको बारेमा सोच्नलाई अलिक गम्भीर अवस्था अर्थात् अलिक गाह्रो अवस्था पनि छ। यद्यपि फेरि पनि उहाँहरूको लागि पनि सोच्ने कसले त, तपाईँ हामीले नै हो। त्यही भएर फेरि पनि यो अनुरोध गर्दै मैले यो सामान उहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु र अन्तत फेरि पनि तपाईँहरू माझमा सहयोगको अपिल गर्न चाहन्छु र सहयोग कसरी गर्ने भन्ने पनि हुनसक्छ। त्यसको लागि सहयोग गर्ने माध्यमहरू मैले स्क्रिनमा छोडिरहेको छु। तपाईँले कुनै पनि माध्यम प्रयोग गरेर यो परिवारको लागि जुट्न सक्नुहुनेछ, यही अनुरोध गर्न चाहन्छु। र आजको यो भिडियो सामग्रीबाट पनि म बिदा हुन चाहन्छु। हस्त नमस्कार। र अन्तिममा भन्न चाहन्छु, हामी जो जहाँ जसरी रहे पनि आफ्नो स्वास्थ्यलाई ख्याल दिउँ। विशेष गरेर कोरोना भाइरसबाट हामी सबै सुरक्षित रहौँ र यस्तै जो सक्नुहुन्न उहाँहरूको लागि सहयोगमा जुटौँ, यही अनुरोध गर्न चाहन्छु र बिदा हुन चाहन्छु।
नोभल कोरोना भाइरस सम्बन्धी सर्वसाधारणका लागि जनचेतनामूलक सन्देश। नोभल कोरोना भाइरसका मुख्य लक्षणहरू: 110.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आएमा, सास फेर्न गाह्रो हुने, रुगा र खोकी लाग्ने। नोभल कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसहरूमा 2 हप्ताभित्र रुगाखोकी लागेमा, ज्वरो आएमा, घाँटी टाउको दुखेमा, सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुपर्दछ। नोभल कोरोना भाइरस संक्रमणबाट कसरी आफू र अरूलाई बचाउने? नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, ज्वरो सहितको रुगाखोकीको लक्षण देखिएमा स्वास्थ्य कर्मीसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, जङ्गली तथा घरपालुवा पशुपन्छीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने, माछा मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय।